बलियो आन्दोलन, बलियो उपस्थिति, बलियो उपस्थिति, बलियो उपलब्धि भन्ने मूल नाराका साथ हामी आज यो सडकमा उपस्थित छौँ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा यस सिमकोट गाउँपालिकाबाट प्रतिनिधित्व गर्ने सम्पूर्ण शिक्षक आदरणीय गुरुवर्गहरूमा हाम्रो कर्णाली प्रदेशको तर्फबाट, एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। अब शिक्षकको काम जता गए पनि पढाउने नै हुँदो रहेछ। आज सडकमा आएर पनि हामी पढाएकै महसुस भइरहेको मैले त्यो भान गरिरहेको छु। कहिले कक्षा कोठामा होस् त कहिले सडकमा, कहिले विद्यार्थीले पढाउनु पर्ने त कहिले सरकारले पढाउनु पर्ने, कहिले यहाँका कर्मचारीहरूले पढाउनु पर्ने, यो हाम्रो पेसाले यो हाम्रो धर्म निभाएको जस्तो चाहिँ मैले महसुस गरिरहेको छु। आज यो आन्दोलनको सार्वजनिक तत्त्व भनेको हामीले जुन पेसागत हकितको लागि उठाएका हाम्रा अब 18बाट 19 प्रकारका शिक्षकहरू भएका रहेछौँ, त्यसलाई चाहिँ एकीकृत गरेर एउटा किसिमको एकै प्रकारका शिक्षक बनाउनुहोस् भन्ने हाम्रो सरकारसँग मागका कुरा हुन्। हाम्रो बाल शिक्षादेखि लिएर हाम्रो यो कर्मचारी लगायत हाम्रो प्राविधिक दार राहत सबै शिक्षकहरूका आफ्ना मागहरू छन्। ती मागहरू चाहिँ यथाशीघ्र कार्यान्वयन गर। त्यो कार्यान्वयन गर्ने पाटो चाहिँ यो शिक्षा ऐन 2028 साल राजाको पालाको आएको एउटा शिक्षा ऐनलाई चाहिँ अब अहिले नयाँ तरिकाको गणतान्त्रिक देशको एउटा शिक्षा ऐन चाहिँ जारी गरोस् भनेर हामी आज यहाँ उपस्थित छौँ। अब आफ्नो अधिकारको लागि हामी यहाँ छौँ भन्नुपर्ने स्थिति सरकारले बनाइदिएको छ। तपाईँहरू हामी सबैलाई थाहा छ, मेरो अधिकार यो हो, मलाई यो दियो भनेर हामीले माग्नुपर्ने स्थिति आयो। सरकारले दिनुपर्ने ठाउँमा अब अघि हाम्रो एउटा नारामा आएको थियो, के अरे सरी गीतमा आएको थियो, तिमीलाई शिक्षक के अरे यो न्यायाधीश कसले बनायो, हामीले बनायौँ भन्ने जस्तो। त्यो आफैले बुझ्नुपर्ने ठाउँमा हामीले बनायौँ भनिदिनु पर्ने, कर्मचारी हामीले बनायौँ भन्नुपर्ने ठाउँ, सांसद हामीले बनायौँ भन्नुपर्ने स्थिति आज यो राज्यले चाहिँ खडा गरेको छ। यो एकदम निन्दनीय छ। आफैले बुझ्नुपर्ने ठाउँमा हामीले आज प्रस्तुत गरेर हामी यौँ भनेर देखाउनु पर्नेछ। अब विदेशहरूमा अब हामीले भन्यौँ कोरोनाकै पिरियडमा आउँदाखेरि पनि सबैभन्दा पहिला कोरोनाको सुई चाहिँ शिक्षकलाई लाउने रुस सरकारले गर्यो, तर हाम्रो यो नेपालमा चाहिँ सरकारले शिक्षकलाई चाहिँ अलिकति अपहेलना गरेर लास्ट लाउने एक किसिमको त्यो गरेको थियो। त्यो कारणले अघि पनि हामीले भन्यौँ विदेशहरूमा शिक्षकलाई चाहिँ सम्मान गर्ने एउटा परिपाटी थियो, तर हाम्रो जस्तो देशमा चाहिँ हामी शिक्षक अब सबैका गुरुका गुरु भन्ने, तर चाहिँ हेर्दाखेरि समाजले चाहिँ एउटा चाहिँ छुट्टै वर्गको हिसाबमा चाहिँ हेरेको जस्तो महसुस भएर आज हामी यहाँ छौँ भनेर देखाउनु पर्ने एउटा बाध्यता छ। तर हामी यहाँ छौँ भनेर हामी सिमकोटबाट देखाउन भौगोलिक विकटताका कारण हामी आज यहाँ छौँ। हामी नत्र सङ्घीय राजधानी काठमाडौँमा हुनुपर्ने एउटा यो आन्दोलनलाई सहयोग गर्न हामी त्यहाँ जानुपर्ने थियो। हाम्रो यो विविध यातायातका कारणले होस् अथवा अन्य कारणले गर्दा हामी अलिकति पहुँचमा नपुगे तापनि हामी यहाँ छौँ, हामी यहाँ छौँ भनेर हामी सिमकोटबाट देखाए तापनि हाम्रो यो प्रतिनिधित्व राजधानीमा केन्द्रित आन्दोलनलाई चाहिँ सहयोग हो। यो त्यही अनुसारले हाम्रा अग्रज नेताहरूले पनि, केन्द्रमा पुग्नुभएका नेताहरूले त्यही अनुसारले बुझ्नुहुनेछ भन्ने मैले आशा लिएको छु। अब अघि पनि आयो, महासङ्घ गठन नहुँदाखेरि आज यो स्थिति बनेको छ। हामीले जमर्को गरेका थियौँ महासङ्घ गठन गर्नको लागि। म आफै पहल कदमी लगेर हामीले पालिकासम्म टुङ्ग्याएको हाम्रो तपाईँहरू सबैलाई थाहा छ। हामीले बसेर सहमति गरेर चाहिँ पालिकासम्म टुङ्ग्यायौँ र जिल्लासम्म पनि टुङ्ग्याउँदै गर्दा अब केही तिता मिठा सबैका आफ्ना चाहिँ अलिकति जोद्धे बल जस्तो भनौँ मैले है, त्यो किसिमको महसुस गरेँ। त्यो कारणले गर्दा अलिक महासङ्गठन हुन सकेन। अझै पनि आजको यो आन्दोलनलाई एक रूपसँग एकाग्रता सहित लिनको लागि हामी सबै आफ्नो ठाउँबाट केही त्याग सबैले गर्नुपर्छ। हामी पेसागत हकका लागि अगाडि बढ्यौँ भन्ने अन्तिममा आएर आफ्नो सङ्घ सङ्गठनको चाहिँ प्रतिनिधित्व खोज्ने त्यो पनि नगरौँ भन्ने मैले चाहिँ तपाईँहरूलाई चाहिँ आज त्यही अनुसारको चाहिँ एउटा अनुरोध गर्न चाहेँ। यो आन्दोलनलाई हामी सबैले चाहिँ आफआफ्नो तर्फबाट मेरो आन्दोलन मेरो सहभागिता भन्ने मूल नारै छ। त्यस कारणले गर्दा हामी जहाँ भए तापनि, हामी जुन ठाउँबाट प्रतिनिधित्व गर्ने भए तापनि हामी अहिले काठमाडौँ पुग्न नसक्ने अवस्थाको कारणले गर्दा हामी यो सिमकोटमा आएर सडक आन्दोलनको लागि चाहिँ एकीबद्धता हुन सबैलाई चाहिँ म अपिल गर्न चाहन्छु। हाम्रो सङ्गठनकोबाट अथवा चाहिँ हाम्रो म अब सङ्गठन भन्नाले यो महासङ्घ भइसकेपछि मेरो विद्यालयतर्फबाट भन्छु म, होइन। त्यो कारणले गर्दा आफ्नो ठाउँबाट चाहिँ सबै सर म्याडमहरूलाई एकीकृत गरेर यो आन्दोलनलाई चाहिँ चारमा पुर्याउनको लागि तपाईँ हामी एकजुट हुनैपर्छ र हुनुपर्छ पनि। त्यस कारणले गर्दा अब धेरै कुरा आइसकेका छन्, पूर्वका सर म्याडमहरूले राखिसक्नु भएको छ, योभन्दा पछाडि सर म्याडमहरूले पनि फेरि राख्नुहोला। अब मेरो भनाइ के छ भन्दा हामी आफू नलडिकन अब केही पनि हुनेवाला छैन। अब सरकारसँग सहमतिका लागि सहमति त धेरै गरिएको रहेछ। म पनि यो पेसामा जोडिएको चाहिँ विगत 5-6 वर्ष मात्र भयो। त्योभन्दा अगाडि धेरै अग्रज सर म्याडमहरूले 51 बुँदे सहमति गरेर आउनुभएको रहेछ। अस्ति भर्खरैको 76-77को आन्दोलन, के अरे यो 78-79को आन्दोलनमा पनि 8 बुँदे सहमति भयो, राहतको आन्दोलन भयो, फेरि चाहिँ 7 बुँदे कति के अरे सहमति भयो। यो सहमतिका लागि सहमति मात्र भएको हुनाले यसलाई चिर्नको लागि चाहिँ कि वार कि पार भन्ने महासङ्घले एक किसिमको चाहिँ जमर्को गरेर अगाडि बढेको छ। त्यसको लागि वार र पार त हुने थियो, तर सरकार फेरि भागेको तपाईँ हामीले चाहिँ बुझिसकेका छौँ। एक दिन मात्र बाँकी हुँदा यो हिउँदे अधिवेशन फेरि अन्त भएको छ, यो दुःखद छ। यस कारणले गर्दा अब यो वार र पार त भनियो, अब यो वार र पारको लागि चाहिँ तपाईँ हामी चाहिँ नलागी चाहिँ नहुने किसिमको देखिएको छ। आज यो सिमीकोटको सडकमा उपस्थित भएर हामीले एक किसिमले चाहिँ अब यो आन्दोलन गरे तापनि पछिसम्म लम्बियो भनेपछि अब सबै जान नसके तापनि फेरि केही प्रतिनिधित्व रूपमा हामी चाहिँ काठमाडौँ पनि पुग्नुपर्ने स्थिति आयो भनेपछि तपाईँ हामी सबै हातमा गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरा शब्दहरू, मेरा चाहिँ आफ्ना भनाइहरू यहीँ राख्दै मेरो सहभागिता, मेरो आन्दोलन, हाम्रो माथिबाट उद्घोष यो स्लोगनलाई आत्मसात गरेर हामी सबै एकजुट हौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त क्रान्तिकारी अभिवादन।